एमालेको नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुँदै अध्यक्ष ओलीले प्रस्ताव गरेकै कतिपय पदमा आकांक्षी बढेपछि सहमतिको प्रयास जारी। कंग्रेस महाधिवेशन कार्यतालिका परिवर्तन, उद्घाटनपछि मात्रै मनोनयन दर्ता हुने। राजनीतिक दलमा पुस्तान्तरणको मुद्दा महाधिवेशनको नारामै सीमित, राप्रपामा देखियो नयाँ दृश्य, नयाँ पुस्तालाई पुरानो पनि साथ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन विश्वभर फैलिने सम्भावना बढेको भन्दै सबै सदस्य राष्ट्रलाई आवश्यक तयारी थाल्न WHO को अपील। अमेरिकामा पाँचौं लहर देखा पर्न सक्ने डाक्टर फौचीको चेतावनी। र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवमा टंकलाल घिसिङ नियुक्त। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
एमालेको दशौं महाधिवेशनमा अध्यक्षमा 2, उपाध्यक्षमा 7 र सचिवमा 9 जनाको उम्मेदवारी दर्ता भएको छ। दशौं महाधिवेशनको बन्द सत्र स्थलमा रहेको केन्द्रीय निर्वाचन कार्यालयमा पुगेर अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष पदमा र भीम रावलले अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन समितिले सार्वजनिक गरेको प्रारम्भिक सूची अनुसार उपाध्यक्षमा युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, रामबहादुर थापा, विष्णु पौडेल, सुभाष नेमुवाङ र घनश्याम भूषालले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै सचिवमा भीमाचार्य, तोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा, लेखराज भट्ट, रघुवीर महासेठ, योगेश भट्टराई, गोकर्ण विष्ट, पद्मा अर्याल र टंक कार्कीको उम्मेदवारी परेको छ। एमालेको दशौं महाधिवेशनको बन्द सत्रमा सर्वसम्मतिका लागि भन्दै वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र महासचिवमा शंकर पोखरेललाई प्रस्ताव गरिएको छ। पार्टीभित्र भीम रावल, घनश्याम भूषाल लगायतका नेताहरूको विरोधका बीच अध्यक्ष ओलीले दिनभरको गृहकार्यपछि प्रस्ताव ल्याएका हुन्। सहमतिका लागि ल्याएको प्रस्तावमा पूर्व माओवादी पक्षका रामबहादुर थापा उपाध्यक्ष सहित तोपबहादुर र लेखराज गरी 3 जना छन्। यो समाचार तयार पार्दासम्म उम्मेद्वारको अन्तिम नामावली भने सार्वजनिक भइसकेको छैन। निर्वाचन भने राति 9 बजेबाट सुरु हुने बताइएको छ।
यसैबीच यति बेला चितवनबाट त्यहाँको ताजा अवस्थाबारे जानकारी दिन हाम्रा सहकर्मी अनिल बोगटी हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अनिलज्यू, पछिल्लो त्यहाँको अवस्था के छ?
हजुर इन्द्रलक्ष्मीजी, कि आज बेलुका 9 बजेपछि हुने भनिएको नेकपा एमालेको नयाँ नेतृत्व चयनको लागि परेको मनोनयनको अन्तिम सूची चाहिँ हामीलाई प्राप्त भइसकेको छैन र प्रारम्भिक सूची अनुसार चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बन्द सत्रमा प्रस्तुत गर्नुभएकै प्रस्ताव अनुसार वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र महासचिवमा शङ्कर पोखरेल, उपमहासचिवमा पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवाली र विष्णु प्रसाद रिमाल चाहिँ अब सर्वसम्मत निर्वाचित हुने लगभग पक्का भइसकेको छ, किनभने त्यसमा कसैको पनि उम्मेदवारी थप परेको छैन। तर ती बाहेकका पदहरू पदाधिकारी सहितका कतिपय केन्द्रीय सदस्य एमालेका क्लस्टरहरूबाट छानिने केन्द्रीय सदस्यहरूको हकमा भने प्रस्ताव गरे भन्दा केही बढी उम्मेदवारीहरू परेका कारण चाहिँ अब त्यसमा चाहिँ निर्वाचन हुने देखिएको छ। अन्तिम सूची प्राप्त भइ नसकेका कारणले चाहिँ अब कुन कुनमा चाहिँ मतदान हुन्छ, कुन कुनमा हुँदैन भन्ने कुराको चाहिँ टुङ्गो लागेको छैन। अहिलेसम्म हेर्दा उपाध्यक्षमा 6 जना चुनिनु पर्नेमा घनश्याम भूषालको उम्मेदवारी भइसकेपछि त्यहाँ 7 जनाले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। सचिवमा 7 जनाको प्रस्तावमा 9 जनाको उम्मेदवारी परेको छ र अध्यक्ष केपी शर्मा ओलीले ल्याउनु भएको जुन प्रस्ताव थियो त्यो प्रस्तावमा चाहिँ असहमति जनाउँदै भीम आचार्य र टङ्क कार्कीले उम्मेदवारी दिएपछि सचिवमा पनि चुनाव हुँदैछ। त्यसै गरी केन्द्रीय सदस्यमा भूगोलमा, बागमती प्रदेशमा, कर्णालीमा खुल्ला तर्फबाट हुनुपर्ने निर्वाचनमा अनि सुदूरपश्चिम प्रदेशबाट हुने खुल्ला सदस्य अनि सोही प्रदेशको महिलातर्फ र सम्पर्क समितिको महिलातर्फ लगायतमा चाहिँ निर्वाचन हुने देखिएको छ। र अर्को सबैभन्दा एउटा रोचक भनेको चाहिँ एमालेको खुल्ला केन्द्रीय सदस्यमा पुरुषतर्फ 84 जना को सिटमा चाहिँ निर्वाचित हुनुपर्नेमा 85 जनाको उम्मेदवारी परेको छ, एकजनाको बढी परेको छ। त्यसै गरी खुल्ला महिलातर्फ 53 सिटमा चुनाव हुनुपर्नेमा चाहिँ 54 जनाको उम्मेदवारी परेको छ। यसरी हेर्दा यी पदहरूमा चाहिँ निर्वाचन गर्नुपर्ने छ। तर नेताहरूले दिनुभएको अनौपचारिक जानकारी अनुसार एमाले अध्यक्ष केपी ओलीले चाहिँ पदाधिकारी बाहेकका अन्य पदहरूमा चाहिँ मतदान नगर्ने मुडमा हुनुहुन्छ, नगराउने मुडमा हुनुहुन्छ र त्यसकारण उहाँले सहमतिको प्रयासहरू गरिरहनु भएको, केही सङ्ख्याले बढी उम्मेदवारी दिएका पदहरूमा चाहिँ सर्वसम्मतको प्रयास गरिरहनु भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ।
हजुर, अब पूर्व माओवादी नेताहरूको उम्मेदवारीको विषय पनि चासोको विषय छ, त्यसलाई चाहिँ कस्तो पाउनु भएको छ तपाईँले त्यहाँ?
अब यो एउटा रोचक विषय देखिएको छ कि पूर्व माओवादीका नेताहरूले जहाँ पदाधिकारीमा उम्मेदवारी दिनुभएको छ त्यसमा चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीले ल्याउनु भएको प्रस्तावभन्दा बाहिर गएर अथवा त्यो प्रस्तावलाई अस्वीकार गरेर उम्मेदवारी परेका कारण अहिले यो महाधिवेशनको बन्द सत्र हलमा महाधिवेशन प्रतिनिधिहरूबीच र एमाले जनहरूबीच एउटा चर्चाको विषय के छ भने, जस्तो कि उपाध्यक्षमा पूर्व माओवादी नेता रामबहादुर थापाले मनोनयन दर्ता गर्नुभएको छ, तर त्यहाँ 6 जनाको लागि हुनु परेमा 7 जनाको उम्मेदवारी परेका कारण यो एउटा चर्चाको विषय छ। यो कुनै संयोग हो कि अथवा कुनै खालको रणनीति हो भन्ने विषयको कौतूहलता चाहिँ देखिएको छ। त्यसै गरी सचिवमा चाहिँ पूर्व माओवादी नेता टोपबहादुर रायमाझी र लेखराज भट्टले उम्मेदवारी दिनुभएको, त्यो पदमा चाहिँ 7 जनाको सिट छ, तर 9 जनाको उम्मेदवारी परेका कारण यो विषय चाहिँ अलिकति रोचक नै देखिन्छ र योलाई अघि मैले भने जस्तै संयोग हो कि अथवा यो कुनै खालको रणनीति हो भन्ने छ। अब यो कुराको टुङ्गो त अब उम्मेदवारी फिर्ता हुने अवस्था नरहेका कारण अन्तिम सूची आइसकेपछि निर्वाचन प्रक्रियामा जान्छ र निर्वाचन नतिजाले तय गर्ने भयो।
हजुर, अब अन्तिम नामावली अझै सार्वजनिक भएको छैन होइन? अब यही हिसाबले पनि मतदान चाहिँ कुन बेला सुरु होला त?
अब खासमा निर्वाचन समितिले गरेको चाहिँ तालिका अनुसार, तय गरेको तालिका अनुसार चाहिँ अपराह्न 3 बजे चाहिँ अन्तिम सूची तयार गर्नुपर्ने थियो, तर अहिलेसम्म हामीलाई प्राप्त भएको जानकारी अनुसार अहिलेसम्म अन्तिम सूची आइसकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले पदाधिकारी बाहेक अन्य पदहरूमा चाहिँ निर्वाचन गराउन सकेसम्म नगराउने भन्ने तयारीका साथ छलफलहरू गरिरहनु भएको र उम्मेदवारीहरू फिर्ता लिएर सर्वसम्मत गराउन सकिन्छ कि भन्ने दिशामा उहाँले पहल पनि गरिरहनु भएको कारण अझैसम्म अन्तिम सूची आइसकेको छैन। अन्तिम सूची आइसकेपछि प्राविधिक विषयहरू मिलाएर विद्युतीय भोटिङ मेसिनबाट चाहिँ मतदान गर्नुपर्नेछ। यो प्राविधिक विषय मिलाउन चाहिँ केही समय लाग्नेछ र अब निर्धारित गरिएकै 9 बजेकै समयमा चाहिँ मतदान सुरु हुन्छ कि हुँदैन भन्ने विषय चाहिँ टुङ्गो लागिसकेको छैन र निर्वाचन समितिले त्यसबारेमा केही बताइसकेको छैन। इन्द्रलक्ष्मीजी।
हवस् त, जानकारीका लागि धन्यवाद। यतिखेर हामीसँग चितवनबाट हाम्रा सहकर्मी अनिल बोगटी हुनुहुन्थ्यो, त्यहाँको ताजा अवस्थाबारे जानकारी दिनुहुँदै।
केपी शर्मा ओलीलाई निर्विकल्प अध्यक्ष बनाउन खोजिए पनि भीम रावलले त्यसमा असहमति राख्दै अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। रावलले आज बिहान अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्तापछि उहाँले भन्नुभयो,
र मैले मनोनयन पत्र दाखिला गर्नुको अर्थ मेरा सैद्धान्तिक मान्यताहरू, देश, जनता, पार्टीलाई सुदृढ बनाउनु जुन मैले आफ्ना 12 लक्ष्य र उद्देश्य 15 मान्यता अगाडि सारेको छु, त्यसको पूर्तिको लागि म दृढतापूर्वक नेकपा एमालेलाई नेतृत्व दिन्छु र यो पार्टीलाई आउने दुईटै निर्वाचनमा सबभन्दा देशको बहुमतका साथ अगाडि बढेको पार्टी बनाएर नेकपा एमालेलाई सुस्पष्ट दृष्टिकोणका साथ अगाडि बढाउँछु। मेरो धारणा अनुरूप मेरो उम्मेदवारीको लागि मनोनयन पत्र दाखिला भएको अर्थात् मैले दरखास्त दिएँ।
दशौं महाधिवेशनमा सबैको व्यक्तिगत प्रतिस्पर्धा रहेको उहाँको भनाइ थियो। रावलको प्रस्तावकमा महादेव बजगाई र समर्थकमा दूधकला विष्ट रहेका छन्। ओलीले नेतृत्व चयनमा सर्वसम्मतिको प्रयास भन्दै सूची पेश गरे पनि रावल र घनश्याम भूषालले भने आपत्ति जनाएका थिए। यस्तै नेता घनश्याम भूषालले उपाध्यक्षमा उम्मेदवारी दिनुभएको छ। सर्वसम्मतिको प्रस्ताव अस्वीकार गर्दै 10 बुँदे सहमतिको कार्यान्वयन पक्षमा उभिएका भूषालले उपाध्यक्षमा उम्मेदवारी दर्ता गराउनु भएको हो। यस्तै टंक कार्कीले पनि सचिवमा आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ।
उपाध्यक्ष पदमा उम्मेदवारी दिँदै नेता घनश्याम भूषालले पार्टीभित्र विचार खतरामा परेको भन्दै त्यस विषयमा सजग रहन नेता कार्यकर्तालाई आग्रह गर्नुभयो।
नेकपा एमालेमा सिद्धान्तले सास फेर्दैछ, यो जिउँदो छ। यस अर्थमा कि विचार धेरै ठुलो खतरामा छ। हामी डरलाग्दो वैचारिक खतराबाट गुज्रिँदैछौँ र यसले सङ्गठनात्मक डरलाग्दो अराजकता निम्त्याउँदैछ, व्यक्तिवाद भयङ्कर रूपले संस्थागत हुँदैछ र हामीले हाम्रा शहीदहरूले देखेको सपना खतरामा पर्दैछ।
नेता अष्टलक्ष्मी शाक्यले अहिलेको अवस्थामा पार्टीलाई एक ढिक्का राख्न सहमतिको प्रयास गर्न उपयुक्त हुने बताउनुभयो।
लोकतन्त्रको विधि हो यो निर्वाचन, हैन? तर लोकतन्त्रको अर्को विधि भनेको सर्वसम्मति पनि हो, सहमति पनि हो। त्यसैले हामीले परिस्थिति जटिल छ, अप्ठ्यारो छ, नेकपा एमालेको लागि पनि झनै अप्ठ्यारो छ। यस्तो अवस्थामा चाहिँ यो लोकतान्त्रिक विधि भनेर चुनावमा जानु चाहिँ हुँदैन, नगर्नु राम्रो हुन्छ र सर्वसम्मतका साथ एकताबद्ध भएर जानु नै राम्रो हुन्छ भनेर हामीले अत्यधिक प्रयास गर्यौँ।
यस्तै सचिव पदमा उम्मेदवारी दर्ता गराउनुभएका भीम आचार्यले आफूसँग कुनै छलफल नभएको भन्दै लोकतान्त्रिक प्रक्रियामा अघि बढ्ने दावी गर्नुभयो।
मसित त अब छलफल, किनभने म त अब बिरामी भएर सुतिरहेको हो, अब आइसोलेसनमै छु हैन। त्यसो भएकोले मैले अब छलफल गर्न जाने कुरा भएन। तर त्योभन्दा अगाडि मैले पर्याप्त नेताहरूसित छलफल गरेका थिएँ, त्यस आधारमा मैले उम्मेदवारी दिएको छु।
यसैबीच एमाले नेता लालबाबु पण्डितले केन्द्रीय कमिटिमा नबस्ने घोषणा गर्नुभएको छ। दशौं महाधिवेशनमा पदाधिकारीका आकांक्षी समेत रहेका नेता पण्डितलाई अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी सदस्यमा प्रस्ताव गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। तयारी नपुगेको भन्दै नेपाली कंग्रेसले प्रदेश अधिवेशनको मिति सारेको छ। आगामी बिहिबार र शुक्रबार हुने तय भएको प्रदेश अधिवेशन कंग्रेसले 2 दिनपछि सारेको हो। प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन 19 क्षेत्रमा बाँकी रहेको र कतिपय जिल्लामा जिल्ला अधिवेशन नै बाँकी रहेकाले प्रदेश अधिवेशन सार्ने निर्णय भएको नेताहरूले बताएका छन्। बालुवाटारमा आज प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौला बीच भएको छलफलले प्रदेश अधिवेशन सार्ने निर्णय गरेको हो। आगामी शनिबार र आइतबार प्रदेश अधिवेशन हुने कंग्रेसले जनाएको छ। परिवर्तित तालिका अनुसार पर्सि बुधबार हुने भनिएको मनोनयन शुक्रबारका लागि सारेको छ। यस्तै केन्द्रीय महाधिवेशनमा मंसिर 21 गते हुने भनिएको उम्मेद्वारहरूको मनोनयन दर्ता मंसिर 25 गतेका लागि सारिएको छ। कंग्रेसले यही मंसिर 24 गतेदेखि 26 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्दैछ। महाधिवेशन उद्घाटनको मिति भने नसारिएको केन्द्रीय निर्वाचन समिति संयोजक गोपाल कृष्ण घिमिरेले जानकारी दिनुभयो।
नेपाली कंग्रेसको ओडा अधिवेशन स्थल राख्ने विषयमा विवाद हुँदा सर्लाहीको बलरामा आज पुनः झडप भएको छ। झडपमा 4 प्रहरी र मतदान अधिकृत घाइते भएका छन्। बलरा नगरपालिका 8 गढियामा इतर पक्षले मतदान अधिकृत उमेश चन्द्र झालाई वडा कार्यालयमा लान खोजेको थियो भने संस्थापन पक्षले झालाई विद्यालयमा लान खोजेको थियो। सोही क्रममा झालाई उद्धार गर्न खोज्दा कंग्रेसी कार्यकर्ताले प्रहरी र मतदान अधिकृतमाथि आक्रमण गरेका हुन्। आक्रमणबाट झाको टाउकोमा चोट लागेको छ। यस्तै 4 जना प्रहरी सामान्य घाइते भएका छन्। केही कार्यकर्ता समेत घाइते भएको बताइएको छ। हिजो बलरा नगरपालिका 9 अचलगढमा वडा अधिवेशनको क्रममा दुई समूहबीच विवाद भएपछि प्रदेश 2 का महिला, बालबालिका, युवा तथा खेलकुद मन्त्री वीरेन्द्र सिंहका अङ्गरक्षकले एक राउन्ड हवाई फायर गरेका थिए।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डेले 14औं महाधिवेशनमा सहमहामन्त्रीमा उम्मेदवारी घोषणा गर्नुभएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरेर पाण्डेले पिछडिएको क्षेत्रबाट सहमहामन्त्रीमा लड्ने घोषणा गर्नुभएको हो। पाण्डे 12औं महाधिवेशनमा सेती अञ्चलबाट केन्द्रीय सदस्य र 13औं महाधिवेशनमा खुल्ला केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको हो।
यसैबीच कंग्रेसको केन्द्रीय निर्वाचन समितिले डडेलधुरा जिल्लाको अधिवेशनलाई सदर गरिदिएको छ। यसअघिका जिल्ला सभापति कर्णबहादुर मल्ल लगायतले वडादेखि जिल्ला अधिवेशनमा एकलौटी भएको भन्दै खारेज गरी फेरि अधिवेशन गर्न माग गर्दै निवेदन दिनुभएको थियो। डडेलधुरामा मल्लको सहभागिता बिनै जिल्ला अधिवेशन भइसकेको छ। ती निवेदनमाथि सुनवाई गर्दै निर्वाचन समितिको बहुमतले डडेलधुरा अधिवेशनलाई सदर गर्ने निर्णय गरेको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पुस्ता हस्तान्तरणको चर्चा हरेक जसो पार्टीको महाधिवेशनका बेला घन्किने नारा हो। युवाले नेतृत्वमा दावी गर्ने तर पुरानाले नछाड्ने यही द्वन्द्वमै धेरैजसो पार्टीको महाधिवेशन घुमिरहन्छ। तर यस पटक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा भने बेग्लै परिदृश्यको आभार भएको छ। पुराना पुस्ताकै पनि साथ पाएपछि राजेन्द्र लिङदेन र धवल शमशेर राणा समूहले आफूलाई शक्तिशाली दावी गर्दै आएका छन्। अन्य पार्टीमा अझै टाढा देखिएको नेतृत्वको पुस्तान्तरण राप्रपामा यसै पटक सम्भव होला त?
विकास र समृद्धिका लागि युवा जनसंख्या महत्त्वपूर्ण मानिन्छ। त्यस हिसाबले युवा जनसंख्या लाभांशको समयमा नेपाल छ। हुन पनि जुन देशले युवालाई आफ्नो मुलुकको विकासमा उपयोग गर्छ त्यस देशले आर्थिक र सामाजिक विकासमा फड्को मारेका उदाहरणहरू प्रशस्तै छन्। नेपालको राजनीतिक इतिहासलाई निहाल्दा जङ्गबहादुर राणाले 31 वर्षको उमेरमा मुलुकको प्रधानमन्त्री भई शासनको बागडोर सम्हालेका थिए। काङ्ग्रेसका संस्थापक नेता बीपी कोइराला 45 वर्षको उमेरमै प्रधानमन्त्री भए। वर्तमान पार्टी सभापति शेरबहादुर देउवा पहिलो पटक प्रधानमन्त्री हुँदा मात्रै 48 वर्षका थिए, तर उनी 5 पटक देशको प्रधानमन्त्री भएर पनि अझै कार्यकारी हुने दाउमा छन्। 14औं महाधिवेशनमा पनि उनी पार्टी नेतृत्व छाड्ने मनस्थितिमा छैनन्। काङ्ग्रेस पार्टीमा दोस्रो पुस्ताका नेता समेत 60 वर्षको हाराहारीमा छन्। यस्तै अवस्था राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि छ। स्थापनाको 3 दशक बितिसक्दा पनि पार्टी संगठन बलियो हुनुको साटो झन्झन कमजोर हुँदैछ। कतिसम्म भने पार्टीले गत निर्वाचनमा राष्ट्रिय पार्टीको दर्जा पनि पाउन सकेन। यो सबका लागि वर्तमान नेतृत्वलाई दोषारोपण गरेर महामन्त्री राजेन्द्र लिङ्गदेन अध्यक्षको प्रत्याशी भएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले केवल मुद्दासम्म जोगायो, तर गौरव गर्न लायक सङ्गठनात्मक स्थिति निर्माण गर्न सकेन मात्र होइन, यहाँ आइपुग्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी आज छ कि छैन भन्ने अवस्थामा पुगेको छ। राष्ट्रिय पार्टी समेत बन्न सकेन। त्यसकारणले विगतको घटनाक्रम, हाम्रो नेतृत्वको क्रियाकलापको समग्र परिणाम चाहिँ नि अहिले हामीले यो भोग्नु परिराखेको छ। त्यसकारण त्यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जोगाएर लानुपर्ने अब यो हाम्रो चाहिँ बाध्यकारी अवस्था हो।
तर अध्यक्ष कमल थापा 62-63 को आन्दोलनपछि टाउको उठाउन समेत नसक्ने अवस्थामा पुगेको राप्रपालाई संविधान सभामा चौथो ठूलो शक्ति बनाएको जस लिँदै अझै सशक्त राप्रपाका लागि अनुभवी नेतृत्वको आवश्यकता महसुस गर्छन्। अध्यक्षको उम्मेदवारी घोषणा कार्यक्रममा त उनले राप्रपामा अझै केही कामहरू अधुरा र अपुरा रहेको भन्दै त्यसलाई पूरा गर्न पनि अध्यक्षमा आफूलाई जिताउन आग्रह गरे। उनले पनि एकताको महाधिवेशनलाई सहमति र सहकार्यमा अघि बढाउनु पर्नेमा जोड दिए।
महाधिवेशन केवल नाम मात्रको होइन, वास्तवमै मन, वचन र कर्मले एकताको महाधिवेशन हुनु पर्दछ। यो महाधिवेशनले एकता, सद्भाव र सहमतिको सन्देश दिनु पर्दछ। विगतमा पटक पटक फुटको श्रृङ्खलाबाट गुज्रेको र खास गरी महाधिवेशनपछि पार्टी फुट्ने तितो अनुभवको कारणले गर्दा यस पार्टीका सहयोगी, शुभचिन्तक र लाखौं कार्यकर्ताहरूमा त्यो टुटफुटको श्रृङ्खला फेरि नतोडियोस् र यो महाधिवेशनले पार्टीलाई एकताबद्ध राख्न सकोस् भन्ने चाहना र कामना गरिराखेका छन्।
टुट र फुटको बाध्यताबाट गुज्रिँदै आएको राप्रपालाई वर्तमान नेतृत्वले धेरै दिनसम्म थेग्न नसक्ने र पार्टीलाई चुस्त राख्न सक्ने ल्याकत नदेखिएकाले नै पुस्तान्तरण आवश्यक रहेको युवा नेताहरूको दावी छ। राप्रपा केन्द्रीय कार्य सम्पादन समिति सदस्य एवं नेतृत्वको पुस्ता हस्तान्तरण अभियानका अभियन्ता रबिन चामलिङ।
पार्टी बढ्नको साटो पार्टी दिनका दिन घट्ने, हाम्रा एजेन्डाहरू चाहिँ सशक्त ढंगले जनतामाझमा लोकप्रिय हुने, तर पार्टी चाहिँ दिनका दिन चाहिँ कमजोर हुने अवस्था भएको हुनाले पनि अब जोशका साथ चाहिँ यो पार्टीलाई नेतृत्व गर्नुपर्दछ र नयाँ ढंगले अगाडि बढाउनु पर्दछ भन्ने हिसाबले नै हामीले चाहिँ नयाँ नेतृत्वको अभियान चलाएको हो।
तर नयाँ पुस्ता र अनुहार नेतृत्व हत्याउनका लागि अझै तयार भइ नसकेको बुझाइ अर्का थरी नेताहरूको छ। युवा पुस्ता जोसिलो भए पनि राजनीतिमा आवश्यक पर्ने सुझबुझ र दूरदर्शिता हासिल नहुँदासम्म पुरानै नेतृत्वको कमानीमा पार्टी चल्नुपर्ने तर्क केन्द्रीय सदस्य नानु आचार्यको छ।
नेतृत्व हस्तान्तरण गर्न सक्ने अहिले अवस्था छैन, किनकि नेसनल इन्टरनेसनल कुरा हुन्छ होइन पार्टीमा। त्यो अवस्थामा अहिले सेकेन्ड पुस्ता चाहिँ तयार भइसकेका छैन। अहिले पुस्ता हस्तान्तरण गर्ने अवस्था चाहिँ हामीले देख्दैनौँ। मिलेर जानुपर्छ भन्ने हाम्रो कुरा हो।
राप्रपाले यसपटक निर्वाचन मार्फत समावेशी कार्य समिति आउन नसके अध्यक्षले गर्ने मनोनयनमा सोही वर्ग र समुदायलाई स्थान दिने भएको छ। उपाध्यक्ष र महामन्त्रीमा महिलालाई कोटा छुट्याएर वर्तमान नेतृत्वले आफूलाई परिवर्तनकारी साबित गरेको आचार्य बताउँछिन्।
उपाध्यक्ष, महामन्त्री त्यो पनि त एउटा नेतृत्वकै पदहरू हो नि त, होइन र? अब अध्यक्षमा महिला रेडी भएको अवस्था त भएन। अदरवाइज उपाध्यक्ष महामन्त्रीहरू त अहिले मजाले कोटा छुट्याएकै छ पार्टीले, त्यो पनि त एउटा नेतृत्वमा जाने अवसर हो नि त।
महाधिवेशनमा पराजित हुनेले नयाँ पार्टी खोल्ने राप्रपाको पुरानै रोग हो। यसपटक उम्मेदवारी घोषणा गरेकाहरूले भने त्यसो गर्ने अवस्था छैन। एकताको महाधिवेशन साँच्चकै एकताकै प्रतीक बनाउनु पर्ने बाध्यता नेताहरूलाई रहेको र त्यही बाध्यतात्मक परिस्थितिले पार्टीलाई मजबुत बनाउने राप्रपा नेता चामलिङको तर्क छ।
राप्रपा फुट्नेको हामीले परिकल्पना पनि गर्न हुन्न र गर्न पनि सकिन्न, किनभने राजनीतिक बुझेका युवाहरू सबै अब पार्टी एक ढिक्का हुनुपर्छ भन्ने पक्षमा छ र पार्टी एकताको पक्षमा मात्रै सम्पूर्ण कार्यकर्ता, आम महाधिवेशन प्रतिनिधिहरू हुनुभएको हुनाले जहाँसम्म लाग्छ अब पार्टी फुटाउने कसैको हैसियत अथवा त्यो तागत छ भन्ने लाग्दैन। निर्वाचन भइहालेको अवस्थामा पनि एकले अर्कालाई स्वीकार गर्नुपर्ने बाध्यात्मक अवस्था छ।
राप्रपाको संगठन गतिशील नभए पनि उसले बोकेको मुद्दामध्ये धर्मनिरपेक्षता र संघीयता खारेजीबारे अन्य दलमा पनि चर्चा सुरु भइसकेको छ। यसले पनि राप्रपा हिँड्ने बाटो र गन्तव्य गलत होइन कि भने सन्देश प्रवाह गर्न सक्ने नेतृत्व भए उसलाई फाइदा पुग्नेमा कुनै दुई मत छैन। तर प्रश्न मुद्दा भन्दा पनि सबैलाई समेटेर लैजान सक्ने नेतृत्वको खोजी राप्रपाले गर्ने बेला भयो कि भएन भन्ने हो। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्तार।
नेपालमा ओमिक्रोन भाइरस संक्रमणको असरका बारेमा सरकार पर्ख र हेरको रणनीतिमा छ। विमानस्थल तथा सीमानाकामा अफ्रिकाबाट आउनेहरूलाई नेपाल प्रवेशमा रोक लगाए पनि कूटनीतिक, सरकारी र अत्यावश्यक कामका सिलसिलामा आउनेहरूलाई सहज रूपमा प्रवेश गर्न दिने सरकारले बताएको छ। कोरोना संक्रमणको डेल्टा भेरिएन्टको तुलनामा छिट्टै सर्ने यो भाइरसबाट पर्ने असरहरू अझै अनुसन्धानकै क्रममा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल अफ्रिकन मुलुकहरूमा दैनिक औसतमा 1600 को संख्यामा ओमिक्रोन संक्रमण पुष्टि भइरहेको छ। यसैबीच स्वास्थ्य विभागले मुख्य नाकाहरूमा परीक्षणलाई तीव्रता दिन आग्रह गरेको छ। विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले आज एक सूचना जारी गर्दै एन्टिजेन परीक्षणमा पोजिटिभ आएकाहरूलाई थप नमुना संकलन गरेर जीन सिक्वेन्सिङका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा नमुना पठाउन आग्रह गर्नुभएको हो। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा थप 259 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7231 जनाको PCR परीक्षणमा 243 जना र 2657 जनाको एन्टिजेन परीक्षणमा 16 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 264 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा थप 1 जनाको मृत्यु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले तनहुँ जलविद्युत आयोजनाको काम तोकिएकै समयमा सम्पन्न गर्न निर्देशन दिनुभएको छ। निर्माणाधीन 140 मेगावाट क्षमता रहेको सो आयोजनाको स्थलगत निरीक्षण गर्दै मन्त्री भूषालले निर्माण कार्यलाई तीव्रता दिई निर्धारित मितिमै सम्पन्न गर्न निर्देशन दिनुभएको हो। आयोजनाको जलाशय बनेपछि सो क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने मन्त्री भूषालको भनाइ छ। यसैबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले निर्माणाधीन विभिन्न 3वटा जलविद्युत आयोजनाहरूको निर्माण छिटो सम्पन्न गर्न निर्देशन दिनुभएको छ। चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा निर्माणाधीन 111 मेगावाटको रसुवागढी, 42.5 मेगावाटको सान्जेन र 14.8 मेगावाटको माथिल्लो सान्जेन जलविद्युत आयोजनाको निरीक्षण गर्दै घिसिङले निर्माण कार्यमा तीव्रता दिन आग्रह गर्नुभएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHOले ओमिक्रोन भेरिएन्ट विश्वभर फैलन सक्ने भन्दै आफ्ना सदस्य राष्ट्रहरूलाई आवश्यक तयारी गर्न अपील गरेको छ। आजको ब्रिफिङका क्रममा WHOले ओमिक्रोनको सम्भावित जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा रहन 194 सदस्य राष्ट्रलाई आह्वान गरेको हो। साथै हाल जारी खोप अभियानलाई तीव्रता दिन पनि उसले आग्रह गरेको छ। महामारी विरुद्ध लड्न मास्कको प्रयोगलाई पनि जोड दिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनका प्रमुख चिकित्सा सल्लाहकार डाक्टर एन्थोनी फौचीले अमेरिकामा कोरोना भाइरसको पाँचौं लहर देखा पर्न सक्ने चेतावनी दिनुभएको छ। वरिष्ठ संक्रामक रोग विशेषज्ञ फौचीले CBS न्यूजको एक कार्यक्रममा कुरा गर्दै ओमिक्रोन भेरिएन्टका कारण पाँचौं लहरको सम्भावना रहेको बताउनु भएको हो। उहाँले हाल अमेरिकामा बुस्टर डोज पनि लगाइरहेको र खोप अभियान पनि तीव्र बनाइएकाले यस खतरामा केही कम हुने सम्भावना रहे पनि ढुक्क हुने अवस्था भने नरहेको बताउनु भएको हो।
अब खेल प्रसंग। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा टंकलाल घिसिङ नियुक्त भएका छन्। आज बसेको मन्त्रीपरिषद बैठकले घिसिङलाई 4 वर्षका लागि सदस्य सचिवमा नियुक्त गरेको हो। घिसिङ नेपाल रग्बी संघका अध्यक्ष तथा नेकपा माओवादी बागमती प्रदेशको सचिवालय सदस्य हुन्। युवा तथा खेलकुद मन्त्री महेश्वर जंगगहतराजले सदस्य सचिवका लागि 3 जनाको नाम मन्त्रीपरिषदमा पेश गर्नुभएको थियो। घिसिङसँगै अच्युत लामिछाने र ममता श्रेष्ठको नाम सिफारिस भएको थियो। सरकारले गत कार्तिक 1 गते तत्कालीन राखेप सदस्य सचिव रमेश कुमार सिलवाललाई पदमुक्त गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय विरुद्ध सिलवालले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्।
साबिक विजेता मच्छिन्द्र फुटबल क्लब र उपविजेता विभागीय त्रिभुवन आर्मी फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लीगमा बराबरी खेलेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएको खेलमा आर्मी र मच्छिन्द्रले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। यो बराबरीसँगै दुवै टोलीको उपाधि यात्रामा धक्का लागेको छ। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले गोलका केही अवसर सृजना गरे पनि सदुपयोग गर्न नसक्दा खेल बराबरीमा सकिएको हो। बराबरीसँगै मच्छिन्द्रको 2 खेलबाट 4 अङ्क पुगेको छ। दोस्रो बराबरी खेलेको आर्मीको 2 अङ्क छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।